समारोह 2081 समुद्घाटन कार्यक्रम 2081 फाल्गुन 20 गते सिसोली तारघाट सुनसरी। धन्यवाद।
औपचारिक समुद्घाटन गरिसकेका छौँ। माझी जातिको खाना वितरण गर्न माइजूलाई र चिजा माइजूलाई हार्दिक र यो सगुन।
सीतालाई खोज्न लङ्का जानु परेको थियो, त्यति बेला पनि त्यहाँ माझी समुदायको नदीमा गङ्गा नदीमा रामेश्वरम बाँध बनाउने बेलामा त्यति बेला माझी समुदायको पनि भूमिका देखिएको छ। यो माझी समुदाय भगवान कृष्ण जन्मिँदा जति बेला जमुना नदी पार गरिरहेको थियो त्यति बेला पनि यो समुदायको पहिचान र यो समुदायको बारेमा गरेका कामहरू त्यहाँ देख्न सकिन्छ। त्यसकारणले यो माझी समुदाय विभिन्न नाममा चिनिएको छ। माझी समुदाय, गोडी समुदाय, त्यसपछि मुखिया पनि भन्ने गरेको छ, अनि नबरिया पनि भन्ने गरेको छ। र उहाँहरू आज नदी पूजा गर्नुको मेन अर्थ मेरो बुझाइमा उहाँहरूको प्रापूर्वकालदेखि मैले बुझे अनुसार नदीलाई खेलाउने, नदीमा भिड्ने, नदीसँग नङ र मासुको सम्बन्ध राख्ने, त्यस हिसाबले नदीको पूजा गर्नुपर्छ। नदीलाई पूजा गरेर नदीलाई खुस बनाउने, जलकर भगवानलाई खुस बनाउने कि नदीसँग, तपाईसँग, नदीसँग मेरो दिन रातको सम्बन्ध, नदीबाट मेरो जीवन जीविका चलिरहेछ, तपाईलाई मैले पूजा गर्नुपर्छ, आदर गर्नुपर्छ भनेर त्यो सोचको साथ यो प्रापूर्वकालदेखि नदीको पूजा गरिँदै आएका छन्। र आज सम्पूर्ण माझी समुदाय सामूहिक रूपमा नदीको पूजा गरिरहेछ। त्यस कारणले यो पूजालाई निरन्तरता पनि तपाईहरू दिइराख्नु भएको छ र यसलाई निरन्तरता दिनु पनि पर्छ। पहिचान र पहुँचको आधारमा बनेको संविधान 2072 को संविधानमा संघीयता समावेशी सहितको संविधान, सम्पूर्ण जात जातिलाई पहुँच राख्ने संविधानको आधारमा आज संस्कृतिको हिसाबमा, धार्मिक संस्कृतिको हिसाबमा माझी समुदायलाई पनि राष्ट्रिय सरोकारको विषयमा, राष्ट्रिय निर्माणको सम्बन्धमा माझी समुदायको पनि भूमिकालाई महत्त्वपूर्ण ठाउँ दिनुपर्छ। त्यस हिसाबले यो समुदाय, यो संविधानको परिकल्पना छ। सम्पूर्ण जात जाति, भाषा भाषी, वेशभूषाका समुदायलाई समावेश गर्नुपर्छ। आज माझी समुदायको जुन आज यत्रो ठुलो भेला सबैजना एकै ठाउँमा मिलेर, त्यसमा पनि सुनसरीमा जहाँ बेसी भन्दा बेसी, अरू जिल्ला भन्दा बेसी आबादी भएको जिल्ला सुनसरीमा माझी समुदायको, त्यसमा पनि यो निर्वाचन क्षेत्रमा हाम्रा आदरणीय नेता जसलाई तपाई हामीले मत दिएर निर्वाचित गरायौं, विकास प्रेमी नेता आदरणीय प्रतिनिधि सभा सदस्य, केन्द्रीय सदस्य पूर्व मन्त्री मान्य ज्ञानेन्द्र बहादुर कार्की, उहाँ को पनि शुभकामना। म आउने बेलामा उहाँले भन्नुभयो, मन्त्रीजी तपाईँ जानुस्, म माझी समुदायसँगको मेरो लगाव जसरी नङ मासुको सम्बन्ध हुन्छ त्यस्तो लगाव छ। माझी समुदायको लागि मैले जहाँ जे ठाउँमा बोल्नु परेछ म कतै कमी गरेको छैन। आज माझी समुदायको राष्ट्रिय सङ्ग्रहालयका कुरा गर्नुभयो साथीहरूले, माझी समुदायका अगुवा साथीहरूले, माझी समुदायको लागि यो पर्वमा राष्ट्रिय विधाको रूपमा कुरा उठाउनुभयो। धेरैवटा जात जाति, 125वटा जातिहरू छन्, सबैको चाहना हुन्छ। तीन तहको सरकार छ। आज बराह सरकार, बराहका नगर प्रमुख, बराह सरकारका प्रमुख यही ठाउँमा विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहण गरिराख्नु भएको छ। आज सायद बराह नगरपालिका छुट्टी घोषणा गरेको छ। आज सम्मान गरेका छन्। त्यसरी नै हाम्रा आदरणीय नेता ज्ञानेन्द्र बहादुर कार्कीज्यूले तपाईँको सङ्ग्रहालय लगायत अझै तपाईँहरूको उत्थानको लागि हे माझी समुदाय, म तपाईँहरूको साथमा छु। म सदन र मेरो घरको आन्तरिक पनि उहाँको आमा 91 वर्षका उमेरका हुनुहुन्छ, उहाँ बिरामी हुनुभएछ, भर्खर केही सन्चो हस्पिटलबाट भर्खर केही दिन अगाडि डिस्चार्ज भएछ, उहाँलाई छोड्न पनि मिल्दैन। त्यस कारणले म आउन सकिनँ, तर म नआए पनि मेरो मन माझी समुदायको साथमा छ भनेर उहाँको शुभकामना पनि छ। र यो पर्वलाई पूर्ण रूपले सफल होस् भनेर उहाँको शुभकामना छ। मलाई निर्देशन पनि उहाँले गर्नुभएको छ कि यो समुदायलाई आर्थिक हिसाबले, नैतिक हिसाबले, तपाईँ मन्त्रीको हिसाबले जे जस्तो सहयोग गर्नुपर्छ, तपाईँ हुनुहुन्छ, रमेश कार्कीजी हुनुहुन्छ, सबैजना मिलेर यो समुदायलाई सहयोग गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर उहाँको जुन चाहना छ त्यसै अनुरूप पनि म माझी समुदायका अगुवा साथीहरूलाई वचन दिन चाहन्छु, तपाईहरूको साथमा साथ सहयोग म गर्नेछु भन्ने प्रतिबद्धता पनि तपाईहरू समक्ष म जाहिर गर्न चाहन्छु। अर्को सङ्ग्रहालयका कुरा गर्नुभएको छ। पर्यटन मन्त्रीको हिसाबले संस्कृति, धार्मिक संस्कृतिलाई जगेर्ना गर्नको लागि र प्रवर्धन गर्नको लागि मेरो मन्त्रालय अन्तर्गतमा यो पर्छ। त्यस कारणले तपाईको सङ्ग्रहालयलाई पनि म पर्यटन मन्त्रीको हिसाबले उच्च प्राथमिकतामा मैले राखेको छु। त्यस कारणले तपाईहरूलाई आत्तिने अवस्था छैन। तपाईको मतबाट म निर्वाचित भएको छु। तपाईहरूलाई उच्च सम्मानको साथ म अगाडि बढाउन चाहन्छु र मलाई यो लागेको छैन कि यो पार्टी त्यो पार्टी जुनसुकै पार्टी होस्, लोकतन्त्र गणतन्त्र यसैको लागि आएको छ। एउटै मात्रै कुरा छ, कसले के गरेको छ। हाम्रा आदरणीय नेता ज्ञानेन्द्र बहादुर कार्की विकासको आधारमा र यो ठाउँ मेरो ठाउँ हो, यो ठाउँको सम्पूर्ण समुदाय माझी समुदाय मात्रै होइन, राई, लिम्बू, मधेसी, मुस्लिम जति समुदायहरू छ, बाहुन, छेत्री सबै मेरो समुदाय हो। यसको उत्थान, यसको प्रगति, यसको विकास, यसको समृद्धिको लागि मैले गर्नुपर्छ भन्ने विश्वासका साथ 74 सालबाट धेरै विकास निर्माणका कामहरू गरेका छन्। नभए 74 भन्दा पहिले हामी विचार गरौँ, तपाईहरू माझी समुदायमा पनि धेरै पढे लेखेका युवाहरू हुनुहुन्छ। 74 पहिलेका स्थितिलाई हेरौँ आँखा लिएर, इतिहास उल्टाउँ र 74 पश्चात जो विकास निर्माण भएको छ त्यो कसको then हो? आज 3 वर्ष हुन थालेको छ यो गाउँपालिकाको सरकारको प्रमुख रमेश कार्कीजीको। 3 वर्ष पहिलेको इतिहास र 3 वर्ष यो 3 वर्षको बीचको इतिहास तपाईहरू आफसे आफ मूल्याङ्कन गर्नु, आफ्नै छातीमा हात राखेर सोच्नुपर्छ, मैले जिताएका, मैले मत दिएका मेरा आदरणीय प्रतिनिधिहरू काम गरेको छ कि छैन। तपाईले आफसे आफ मनमा यी कुराहरू उठ्छन्। त्यसकारणले तपाईहरू कुनै चिजको परवाह नगरिकन निर्भीकताको साथ अगाडि बढ्नुहोस्। तपाईहरूको साथमा कोशी सरकार पनि छ। माझी समुदायलाई एउटा राम्रो सेवा गर्ने समुदायको रूपमा माझी समुदाय।